तपाईँ छोडिदिएर एकैजनाले बोक्न मिल्छ? नभए त्यसरी पनि हुन्छ। हुन्छ, लानु लानु भयो, छोडिदियो। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी हिजो यताको यो पहाडको बाटो कट्न नसकेर एकदमै त्यो बाटोमा पहिरो झरेर हामी अर्को बाटोबाट यहाँ एकजना दाई पुरै हात र खुट्टा एकै ठाउँ हुनुभएको रहेछ, जहाँ आइरहेछौँ। उहाँहरूको घर यही हो। यो पुरै चाहिँ टाटीले यो खरहरूले पनि मक्केर पानी चुने खालको घर रहेछ। अब हामी उहाँ दाईसँग भेटेर उहाँहरूको को को परिवार हुनुहुँदो रहेछ, के भएको रहेछ, त्यो दृश्य हजुरहरूमा हामी राख्न गइरहेको छौँ। अति नै यो भिडियो मार्मिक भिडियो छ, उहाँहरूको दुःखको भिडियो छ। तपाईँहरूले भिडियो स्किप नगरिकन हेरेर बेसीमा बेसी यो भिडियोलाई एकदमै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिन हुन विनम्र अनुरोध गर्दै हामी उहाँ दाई के गर्दै हुनुहुन्छ र उहाँहरूको परिवार को को हुनुहुँदो रहेछ यहाँ हामी जाँदैछौँ। र यहाँ हामी ठ्याक्कै यहाँ जुन अस्ति हामीलाई एक समाचार आएदेखि यो एकदमै 4 घन्टाको बाटो बाइकमा चढेर हामी यहाँ उदयपुर गढी गाउँपालिका 8 नम्बरको भदौरे भन्ने ठाउँमा आएको छौँ। यहाँ नजिक बा हुनुहुन्छ र उहाँको आमा हुनुहुन्छ र उहाँको छोरा चाहिँ विगत 7-8 वर्षदेखि चाहिँ यस्तो खालको बिराम थलिएर बस्नुभएको छ। यो कुन खालको बिराम हो हामीलाई पनि अलिकति थाहा भएन, तर एकै ठाउँमा यो भकुन्डो जस्तो भएर बस्नुभएको छ। मलाई एकजनाले पहिला म्यासेज गर्नुभयो, फेरि अर्कोजनाले पनि गर्नुभयो, लगातार 5-7 जनाले चाहिँ श्याम सर जसरी पनि त्यहाँ पुग्दिनु भनेपछि हामी यहाँ आइपुगेको छौँ। र उहाँको चाहिँ यो स्थिति देख्दाखेरि एकदमै गाह्रो अवस्था छ। र सबैभन्दा पहिलो प्राथमिकता चाहिँ म यहाँ दाईसँगै बोल्न गएँ। दाई, तपाईँलाई कस्तो छ अहिले?
हजुर। मलाई अहिले कस्तो हुनु, अहिले दुख्नुलाई त्यस्तै नै
एकदमै दुखिरहेछ है
दुखी नै रहन्छ।
तपाईँको यो मन्टो पनि सोझो हुँदैन, हातखुट्टा पनि सोझो हुँदैन।
हुँदैन।
अनि कस्तो यो के तपाईँ पहिला पहिला त सबै हिँड्न डुल्न सबै काम गर्न सक्नुहुन्थ्यो?
म पहिला सबै थोक गर्थेँ, हलो जोत्थेँ, खन्थेँ, रुख चढ्थेँ, बस्छु गोठाला गर्थेँ, सबै थोक गर्थेँ।
हजुर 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 हजुर
त्यहाँदेखि चाहिँ नसकेको नसकेको नसकेको
हजुर हजुर।
अनि
यो मुन्टो के तपाईँको उँभो सिधा पनि हुँदैन, यता पनि आउँदैन?
उकालो पनि जाँदैन, यता उता पनि फर्किँदैन।
अलिअलि ल्याउन खोज्दाखेरि के हुन्छ?
अलिअलि ल्याउँला जस्तो गऱ्यो भने त झन् हुरुक्कै नै हुन्छ, हुरुक्कै नै बनाउँछ अनि
हुरुक्कै हुन्छ, एकदमै दुख्छ।
पहिले यसरी ठेले भन्नु।
दुखी नै राख्छ।
ओहो, यो रुमाल झिक्दिनु त, यता हेरौँ। ओहो, के भएको त होला है यस्तो? यो एकचोटि के यो दाइलाई होइन, भाइहरू दाजुहरूले यो कपाल तपाईँको बिलेट लाएर काटिदिनु है। बिलेट लाएर काटिदिएर यो कपडा खोलेर, यो कपडा खोलेर तातो पानीले नुहाइदिनु। किनभने यो तपाईँको हेर्नु त यो हातमा कत्ला कत्ली यो सबै भएको छ। यो त यसले झन् अरू रोग, उहाँ रोग त त्यसै हुनुहुन्छ होइन, अरू रोग फैलिन्छ। यो सबै सुगर सफा गरिदिनु। त्यो रुमाल पनि धोइदिइराख्नु, ह्याङ्की जस्तो त्यो पुस नगर्न त्यो हालिदिनु होइन। अब उहाँलाई पहिल्यै उपचार गर्नु पर्थ्यो, उपचार गर्न सक्नु भएन। अब अझै पनि यस्तै राख्नुभयो भने उहाँलाई गाह्रो हुन्छ। जति बाँचुन्जेल जिन्दगीमा सरसफाइ चाहिँ चाहिन्छ कि। त्यो हुनाले अब ए यस्तो भयो उस्तो भयो अब भनेर अरूले पनि ऊ नगर्नु होइन। बेला बेलामा सेवा नै धर्म हो। उहाँलाई एकदम सर सफासँगले यो कपडाहरू छ छैन उहाँको अर्को राम्रो छ भने त्यो कपडाहरू फेराइदिने, छैन भने बाँकी फेरिचोटि म आएँ भने म कपडा ल्याइदिन्छु। अनि यो फेरफार गरेर अलिक राम्रोसँगले यो कपाल चाहिँ काटिदिनु है।
फेरफेर लुगा छ हजुर।
गरिदिएर। तर यो सरसफाइ चाहिँ क्या तपाईँको एकदम नुहाइ धुवाइको चाहिँ एकदम उ गर्नुपर्छ क्या। अनि बेला बेलामा के गरिदिनु भने अब बुढापाको बाउआमा छ, अलि भ्याउनु कुनै बेलामा त कुनै दाजुभाइ आयो भने आफ्नो भाइ हो ख्याल गर्नुपर्छ। यो खुट्टालाई चाहिँ अलिअलि अलिअलि तन्काउनेहरू चाहिँ गर्नुपर्छ। त्यो गऱ्यो भने अलिकति केही हुन्छ, उसको बिचरा उता खुट्टा त्यो मन्टो उता गएर दुख्दै दुखी दुखी गर्दो रहेछ। अनि बा, अनि जस्तै होइन, यो बेलैमा उपचारमा चाहिँ लानु पर्थ्यो, उपचार लानु भएन।
हजुर।
अरू नाति नतिना, अरू छोराछोरीहरू छैनन्?
छ कान्छाको छोराहरू छ, अहिले स्कुलतिर छ।
अनि अरू अरू छोराहरूको नाति नतिना छोरीहरू?
माइला छोराको नानीहरू कोही स्कुल छ, कोही कुटुम्बमा घर छ,
हजुर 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 हजुर
अरूको यसको काइला छोराको चाहिँ अहिले स्कुलै छ। ठुलो छोरोहरू
हजुर हजुर
दाउ पऱ्यो बा बाङ्गो बाङ्गो नोकरी फेला पऱ्यो कि त्यो ऊ यही गाईघाटतिर कता
हजुर हजुर। कुन ठाउँमा? ए ए ए ए।
खडाँडा।
अनि अरू छोरीहरू
छोरीहरू एक बहिनी थियो, हामीले दिनु परेन, आफै रोजगार।
आफै कहाँ हुनुहुन्छ उहाँ अहिले?
यो कुबिन्डे मर्को चाहिँ कुबिन्डे।
कुबिन्डे। अनि अरू भाइहरूको छोरा छोरीहरू अरू कुन ठाउँ कहाँ बस्नुहुन्छ?
ऊ यसको बच्चाहरू चाहिँ यही नेवाटारतिरै छ क्यारे, अरू सानोहरू पढ्दै पढ्दै गर्ने।
उहाँभन्दा मुनिको कान्छो छोरा चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, कान्छो छोरा त मान्डु हो भनिहाल्यो नि, काठमाडौँ।
मान्डु अरे?
हजुर
ए, काठमाडौँलाई मान्डु भन्नुहुन्छ उहाँले?
हजुर हजुर।
ए, अनि किन काठमाडौँलाई मान्डु भन्नुभएको?
अब त्यो काठमाडौँ कहिले उहाँ पुर्याउनु, मान्डु सक्यो।
ए, मान्डुमै सकियो है। के गर्नुहुन्छ काठमाडौँमा?
उनीहरू त्यही थुम्से बोक्छ नि हजुर। लेखापढा भए हुन्थ्यो होला जागिर, लेखा पढेको छैन, देखा मात्रै त्यही थुम्से देखा होला, बालु बोक्दो हो।
हजुर हजुर।
के गर्नु, म पुगेको छैन, उहाँहरूले देखा होइन। अब आफू त नपढे पनि अलिअलि पाखै साखै दोकान गरियो, झोले दोकानहरू खाने बाटो त गरेँ।
हजुर हजुर।
अब पढ्नेहरूले भयो, क पढ्नेहरूले भयो, केही पनि नदिएन। म त कख पनि थिएँ
ए, अब सबै दाजुभाइको आर्थिक अवस्था कमै छ है। अब सबैले यसो उसो गरेर उपचार गरौँ भन्दा पनि कमै रहेछ। उहाँको त अब एकदम हेर्नु त जिन्दगी त बर्बादमै गयो नि त।
होइन हजुर। अब के छ भन्नु यही हो। हो, छितिम्राको पोखो खोल्दा मुटु कलेजै देखिन्छ अरे भने जस्तो मेरो त उसै पनि देखिरहेछ। भने के पो छ र, न जागिर यति बेला मैले जागिर खाएर के गर्नु है।
अनि उहाँको अब यसरी अहिले गुमुत एकै ठाउँमा, अनि उहाँको अहिले सबै हेरचाह चाहिँ बुवा र आमाले नै?
सबै आमा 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 वरपर जाँदा केही कसै यहाँ यसो गर है भन्छ।
आमाले।
अनि म पनि छुइनँ, आमा पनि छैन भने ए दाजुभाइ को गर्नु।
अब आमा भन्ने चिज कस्तो हो भने 9-9 महिनासम्म चाहिँ पेटमा राखेर जन्माएको छोरा जस्तै भए पनि माया लाग्छ होइन। अनि आमाले चाहिँ उहाँको अब स्याहार सुसार गरिराख्नु भएको छ। यत्रो बुढी भइसकेको आमा, 79 वर्ष भएको आमाले चाहिँ अब सानो हुँदाखेरि पनि अब गुमुतै सोर्नु पर्यो र यस्तो अब ठुलो भइसकेपछि गुमुतै सोरिराख्नु परेको छ। आमा तपाईँलाई एकदमै गाह्रो छ।
गाह्रो।
अब घरको मेलापात पनि गर्नै पर्यो, घाँस दाउरा पनि गर्नु पर्यो, भातसात पनि पकाउनै पर्यो होइन।
हजुर।
अरू अब सबै एक दुईजनाले बिहे गर्नुभयो छुट्टिएको हुनुहुन्छ, एक दुईजनाको अब कता कता जानुभएको रहेछ।
ए कता कता
काइली बुहारी चाहिँ अब नेपालतिर कता छ, माइली बुहारी चाहिँ घरैमा काखैमा छ। हुन्छ कहिलेकाहीँ आयो केही सहयोग पायो भने, केही सहयोग पऱ्यो भने आएर पकाइदिन्छ, हामी खान्छौँ।
हजुर।
अलिक
त्यो दिन त मिठो पनि पो हुन्छ।
अनि अहिले यहाँ घरमा बस्ने चाहिँ तपाईँहरू तिनजना मात्र है?
हजुर, चारजना उयो
अनि बोली आउँदैन।
कान सुन्दैन बोली।
गोली छैन।
अनि उहाँको अपाङ्ग भत्ता बनाएको छ कि छैन?
बनाएको बनाउनु चाहिँ 4.5 दिन थियो, त्यहाँदेखि 6 एकचोटि ल्यायौँ रातो कार्ड बनाइकन 12।
हजुर।
अनि यसपालि चाहिँ 6.5 मात्रै दियो।
उहाँको
यसपालि चाहिँ 6.5 मात्रै दियो। त्यो अरू के भयो?
6,500?
हजुर। अस्ति नै एकचोटि त्यो रातो कागज बनाइकन 12,000 दिएँ।
हजुर हजुर।
यसपालि त 6.5 मात्रै दियो।
अनि किन यसरी आयो भनेर सोध्नु भएन?
के सोध्नु?
यो कोसँग र बुझ्नु र हजुर, हामीले अध्यक्षलाई बुझ्यौँ भने या नरटार आइपुग्नुपर्छ, जान्छौँ हामी उहाँ सिनेमा ब्याङ्कमा। सिनेमा ब्याङ्कमा उसलाई सोध्यो उसलाई सोध्यो, अध्यक्षलाई के भन्छ, कहाँ जानु।
सानीमा ब्याङ्क भन्नुभएको?
हजुर भनेर सिनेमा ब्याङ्क भन्छ, सानीमा भन्दो रहेछ।
हजुर हजुर।
सानी आमा
र न
ए भनेपछि अनि भत्ता खुवाउन थाल्नुभएको चाहिँ कति वर्ष भयो?
भत्ता खान थाल्दा त खानु पाएले बिर्सिहाल्यो भने निकै खाएँ, निकैचोटि हो
अब बा आमाको पनि भत्ता त आउँछ।
यसको चाहिँ होला, यसको चाहिँ होला सोध्नु भएको।
आउँछ।
ए उहाँलाई चाहिँ?
यसले त्यतिकै भयो होला हो कि
अलि भएको अलि यो पछि
अलि भएको छैन।
अलि पहिले कति 4 कि कति दियो,
भयो, पछि अपाङ्गमा पछि गयो।
हजुर हजुर।
त्यहाँदेखि त्यसो गर्दा गर्दा 4 4 4,
मैले चाहिँ अलिक अगाडि नै दिएन खाएँ क्यारे।
त्यहाँदेखि 6मा पुर्यायो। 6देखि यसपालि चाहिँ त्यो रातो कार्ड बनाइकन 12,000 दिएको थियो।
हजुर।
हिजो अस्तिको दसैँको टाइममा चाहिँ 6,500।
ए दसैँको टाइममा चाहिँ 6,500 मात्र पाउनुभयो?
हजुर,
त्यो चाहिँ कुन कारणले हो त त्यो?
कुन कारण, त्यही कारण हामीले बुझ्नु सकेनौँ र त त्यो बुझ्नु सके अब यो कारणले म ठोकिहाल्छु नि मैले।
अब हामीलाई के थाहा त, हामीलाई के थाहा।
होइन, कुनै बेलामा जानु कति रहेछ के रहेछ बुझेर होइन त्यो गर्नु। अनि यो अब ठिकै छ होइन, अब त्यो त बुझ्दाखेरि भइहाल्छ, त्यहाँ आउने कुरा हो होइन।
हजुर,
उहाँको एकदमै हेरचाहको लागि चाहिँ होइन यो कपाल पहिला काटिदिनु पऱ्यो, नङ काटिदिनु पऱ्यो, यो सबै यो सरसफाइहरू चाहिँ गरिदिनु पऱ्यो र मात्र अलिक ठिक हुन्छ
नुहाइधुवाइ गर भन्दा मसँग गाह्रो मान्छ यो एउटा यही।
होइन। अब नुहाइ धुवाइ गर्न अब आमा गाह्रो मान्न त उहाँ अब ठुलो भइसकेको लाज हुन्छ, त्यो भएको हुनाले दाजुभाइले होइन बुवाले तातो पानी तताएर मजाले यो भोलि यो कपाल सपाल काटिदिएर एकदम दारी सारी काटिदिएर होइन यो नुहाइ धुवाइ गरिदिनुपर्छ।
त्यही त।
किनभने उहाँलाई अब 42 वर्ष भइसकेको मान्छे अलिकति गाह्रो त हुन्छ होइन, त्यो पनि बाध्यता छ। अब उहाँ हिँड्नै सक्नुहुन्न, उनै गर्न सक्नुहुन्न र पनि अब टोयलेट गर्नुदेखि लिएर सबै कुरा गराउनु अब आमाले गर्नु भएको छ। अरूलाई त अब उस्तै पर्दाखेरि अब प्राय गरी आफ्नै फ्यामिली हुँदाखेरि पनि गाह्रो हुन्छ क्या, घिन मान्नेदेखि लिएर हरेक कुरा हुन्छ।
गाह्रो
तर यस्तो परेको बेलामा सहयोग गर्नुपर्छ। यो चाहिँ तपाईँको सरसफाइ चाहिँ सबैजना मिलेर एकचोटि सरसफाइ गराइदिनु, किनभने मैले पहिले हेर्दै मैले थाहा पाइसकेँ उहाँको यो सबै हेर्नु त यो सरसफाइ नभएर यस्तो भएको, यसले झनै अझै गाह्रो पार्छ हेर्नु।
गाह्रो पार्छ। तर मलाई दिँदैन, यसले नुहाइधुवाइ गर नानी भन्दा एउटा यही लाउने लुगा चाहिँ म धोइदिन्छु, अरू मलाई दिँदैन।
खासै हो यो, खासै हो यो।
होइन, एकचोटि दाजुभाइ टक्क बसेर यसै गरी खाटमा ल्याएर अनि कपडा खोलेर मजाले दुईजनाले पक्रेर मजाले गर्दा हुन्छ। अनि यस्तो घाममा राख्ने, अनि यो खुट्टाहरू तनाक तुनुक पारिदिने होइन, अनि त्यो नुहाइ धुवाइ गरिदिने, घाममा राख्ने, खुट्टा तनाक तुनुक पारिदिने, तेल सेल घसिदिने गरिदियो भने अलिक ठिक हुन्छ। अनि बाँकी उहाँको यो एकचोटि चाहिँ होइन चेकअप गराउनुहोस् होइन, एकदमै गाह्रो छ उहाँको। यो मुन्टो पो यसरी एकपाटे हुँदाखेरि मलाई कस्तो लाग्यो क्या हेर्नु त। अब यो यहाँभन्दा सोझो नै हुँदैन, सुते पनि यत्तिकै, उठे पनि यत्तिकै रहेछ
हुँदैन।
ठुलो हस्पिटल गाईघाटमा तपाईँको भने फोटो खिच्न खोज्यो, फोटो त्यो पुरै अनुहार आएन।
होइन। ए
यत्तिकै
अलिकति सोझाइदिन न भन्छ
गाईघाट, अब गाईघाटमा त अब यो उपचार हुँदैन, गाईघाटमा अलि ठुलै हस्पिटल लानुपर्छ। यो त अब काठमाडौँतिर या चाहिँ उता पैसा टन्नै लाग्छ, इन्डियातिर लानुपर्छ होला कि या कहाँ लानुपर्छ उहाँको। अब यो हेर्ने यो एकदमै गाह्रो देखिरहेछु मैले चाहिँ।
गाईघाट त यो दाजु गएको, भाइ गएको, म नसकेर प्रहरी के पुलिस के भन्छ, उहाँहरूसम्म उठाएको भएन। यो मन्टो नउठेपछि फोटो खिच्नु त्यत्तिकै भयो, त्यत्तिकै लिएर आयौँ।
ए
उहाँहरूले पनि सोधखोज गर्नु भएन, हाम्रो पनि बुद्धि पुगेन।
फोटै खिच्न मिलेन भन्यो।
फोटै खिच्नु मिलेन,
आँखा ठुलो पार्नु पर्थ्यो अरे मन्टो त, त्यसो चाहिँ के कहाँ आँखा ठुलो हुने, हँसाउँछ त हो नि त, भएको कुरो हो यो।
ए फोटो खिचेर आँखा ठुलो बनाउन पर्थ्यो अरे।
यसो गर्नु अरे मलाई उहाँ आँखा अलिक ठुलो पार्नु भन्थ्यो यसरी। अनि बेसरी आएसम्म मैले यसै गरेँ यहाँ
साल दाइ तपाईँ त अब है एकदमै अब यो सरसफाइ त तपाईँ आफै गर्न सक्नुहुन्न, अब दाजुभाइले
हजुर।
सक्दैन।
होइन।
गराइदिनुहुन्छ है। तपाईँको अब यो एकदमै विडम्बना छ, एकदमै दुखी पनि रहेको होला होइन। सरसफाइ पहिला गर्नुहोस् है राम्रोसँगले, चिन्ताउन हुँदैन होइन।
उपचार गर्दा उपचार लाग्थ्यो, तर तपाईँहरू अलिकति गाउँलेको भरमा पर्नु भएछ के। त्यतिखेरै तपाईँहरूले अलिकति उपचार गर्नुभएको भए कम खर्चमा हुन्थ्यो होइन, यसो हारगुहार माग्नु पर्थ्यो, गाह्रो भएछ। अनि
म त भनिहालेँ भन्नु त आउँदैन।
म भगवान् तुल्य मानेर म खाइ खेली हिँड्ने डुल्ने हुन्थेँ भनेर भन्न सकिँदैन।
भगवान् तुल्यन्छ होला अब।
होइन, नतुल्य पनि एउटा शब्द त सुनाउनु पाउँदा पनि
तपाईँ आफैमा आफै हार खाइसक्नु भएको छ कि क्या?
म त हारिहालेँ।
6 महिना 6 महिना
अब यस्तो हार खानु हुँदैन, केही गर्नुपर्छ, एकदमै गाह्रो छ। अनि बुवा के छोरा यस्तो भएर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? स्वदेश विदेशबाट हेरिराख्नु भएको छ,
म त के भन्छु र, भगवान्को कृपाले जसको बुद्धिले पुगे त्यहाँबाट चाहिँ यसको उपचार भइदिएदेखि हे भगवान् भनेर मैले दशमली गरिरहेको छु। अरू मैले जानेकै केही होइन। पर देश विदेश म डुलफेरमा यसो सुर्ती सलाई लिन जाने, मसला लिन जाने हटियाभन्दा पर पुगेको छुइनँ म, पुगेको छुइनँ।
तौलिदिनु अरे आमा।
म के भन्नु र, म एकदम कमजोरी हुँ। मेरो बोली बुद्धिमै म कमजोरी, पढाइ ओरै मेरो छैन।
हजुर।
जति तति साथीभाइसँग बोलेर हिँडेको बाहेक मैले कख पढाएको छुइनँ। मेरो जो जति मेरो ममाथि अग्र भएर बोलिदिने नै प्रमुख नै मेरो लागि भगवान्। म अरू मेरो भन्नु केही छैन हजुर।
आमा के भन्न चाहनुहुन्छ? स्वदेश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँको छोरा यस्तो भइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
खै के भन्नु र मैले, राम्रो अब भइदिए मलाई कस्तो हुन्थ्यो।
के भन्नु मेरो,
हजुर हजुर।
मेरो छोरा कतै गएर आयो यही माथि, कतै गयो, यो कस्तो भयो होला। रात बिच आयो, खानापिना बनायो, के नानी भन्यो, गरिदिने छैन आफै रुन्छ यो, रोएर मैले के गरेँ। अनि पर जाँदा पनि राम्रो हुन्छ, साउथ भइदिए हुन्छ कि भन्ने आश छ।
म चाहिँ भन्छु भगवान्सँग बल माग यसरी होइन भनिदिन्छु। के भन्नु खै। ओहो।
पक्कै पनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्णले यहाँ दाईको भिडियो प्रेमबहादुर श्रेष्ठ होइन, प्रेमबहादुर श्रेष्ठको भिडियो हामीले राखिरहेको छौँ। उहाँलाई चाहिँ एकदम विगत 5-7 वर्ष अगाडिदेखि यस्तो खालको एकै पोको हुने रोग लागेको छ। यो रोग के हो थाहा छैन, तर गाउँघरमा चाहिँ अब होइन छाडे रोग लाग्यो, धामी लाउनुपर्छ, फुक्नुपर्छ। उहाँ चाहिँ डक्टरकोमा नगइकन गाउँलेहरूको भनाइ लाएर घरमा बस्दाखेरि उहाँ आफै डल्लो पर्नु भएको छ र उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको हिसाबले पनि उहाँहरूले ठुलो हस्पिटल लान पाउनु भएन छ। यहाँदेखिको गाईघाटसम्मको एउटा हस्पिटल आएर चेकअप गराउनु भएछ, तर किनभने समय गइसकेपछि उहाँको मुन्टो चाहिँ जस्ताको तस्तै उत्तै गएको गई, यता आएको छैन। त्यो भएको हुनाले किनभने पैसा थियो भने हस्पिटलले पनि फल्ना ठाउँ लानुहोस्, राम्रो ठाउँ लानुहोस्, त्यहाँ उपचार हुन्छ भन्नुहुन्थ्यो होला। केही जानकारी नआएपछि उहाँहरूले आफ्नै घरमा ल्याएर राख्नुभएको छ। विगत 7-8 वर्षदेखि उहाँ थलिएर यसरी बसिरहेको अवस्थामा हामीलाई सूचनाको मार्फत हामी आएर भिडियो राखिरहेको छौँ र उहाँको एकचोटि चाहिँ मलाई यो यस्तो गति देख्दाखेरि उपचार लागे पनि नलागे पनि एकचोटि कुनै राम्रो हस्पिटलमा गएर डक्टरको सल्लाह अनुसार हुन्छ हुँदैन चेकअप गराउन पाए हुन्थ्यो जस्तो लागेको छ। र स्वदेश विदेशमा सम्पूर्णले उहाँको भिडियो हेरिराख्नु भएको छ। यो भिडियोलाई सक्दोमा सक्दो धेरैमा धेरै सेयर गरेर सबैसँग पुर्याइदिएर सहयोगी मनहरूसम्म पनि पुर्याइदिन विनम्र अनुरोध गर्दै सकेसम्म सहयोग गरिदिनु होला। नसक्दाखेरि पनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र उहाँको उपचार चाँडै होस् र उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी अहिलेको अपडेटबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानु।